देशको हिमाली पहाडी तराई प्रदेशमध्ये एउटा प्रदेश, जुन प्रदेश चिसो हिम शिखरहरू रहेको र विभिन्न किसिमका हिम शिखरहरू रहेको प्रदेश, त्यस्तै खेतीयोग्य जमिन भनेको एकदमै कम रहेको र एकदमै ठुला ठुला शिखरहरू विश्वकै सर्वोच्च शिखर सगरमाथा समेत रहेको प्रदेश, जुन प्रदेशमा हिउँ परिरहन्छ र जाडो हुन्छ, त्यस्तो प्रदेशको बारेमा मैले एउटा सानो जानकारी दिन गइरहेको छु। र त्यहाँको जैव विविधतामा पशुपालन कतिको हुन्छ, कुन कुन पशुपालन गरिन्छ भन्ने जस्ता कुराहरू यसमा जानकारी रहेको छ। त्यस्तै प्रदेशमा कुन कुन जातिका मानिसहरू बसोबास गर्छन्, त्यस्तै यो प्रदेशको सामाजिक रहनसहन कस्तो छ, त्यहाँ के के पर्वहरू मान्छन् भन्ने जस्तो कुराहरू यस भिडियोमा रहेको छ। त्यस्तै यो प्रदेश नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभागमा रहेको छ भन्ने जस्तो कुराहरू पनि यस प्रदेश भन्ने जस्तो कुराहरू पनि यस भिडियोमा रहेको छ। त्यस्तै जैव विविधता दृष्टिकोणले महत्त्वपूर्ण पशुपन्छीहरू, बोटबिरुवा तथा पशुपन्छीहरू पनि यस प्रदेशमा पाइने कुरा जानकारी गराइन्छ। त्यस्तै हिमाली प्रदेश नेपालको उत्तरतर्फ रहेको प्रदेश हो। यो प्रदेश भूबनौट र हावापानी अरू प्रदेशको भन्दा फरक रहेको छ। यो प्रदेश नेपाल उत्तरी इलाकामा छ। 8877 मिटरदेखि 8848 मिटरको उचाइसम्म पूर्वदेखि पश्चिमसम्म फैलिएर रहेको छ। त्यस्तै यस प्रदेश पूर्वमा 5000 मिटर र पश्चिममा 4000 मिटरको उचाइमा हिमरेखा पर्दछ। त्यस्तै देश नेपालको कुल क्षेत्रफलको 35.2% भूभाग यस प्रदेशमा रहेको छ। यस क्षेत्रको भूबनौट, हावापानी, तापक्रम आदिले गर्दा यहाँको पारिस्थितिक प्रणाली आफ्नै विशेषता रहेको छ। यस क्षेत्रको हावापानी ठन्डा सुक्खा किसिमको छ। समय समयमा हिउँ पर्ने हुनाले यहाँको वातावरण ओसिलो र ठन्डा किसिमको हुन्छ। यसको बनोट र हावापानीको कारण इकोसिस्टममा हावापानीका कारण यहाँको इकोसिस्टममा प्रभाव परेको छ। यहाँको जैव विविधताको दृष्टिकोणबाट विभिन्न किसिमका महत्त्वपूर्ण बोटबिरुवा र पशुपन्छीहरू यस प्रदेशमा पाइने गर्दछन्। यस प्रदेशको फिजिकल एस्पेक्टहरू भूबनौट, हावापानी, नदीनाला, जमिन आदि हिमाली क्षेत्र प्रदेशका भौतिक पक्ष हुन्। नेपालको लगभग 35% भाग पर्दछ, तर कृषिका दृष्टिकोणबाट 2% मात्र खेतीयोग्य जमिन पर्छ। यो खेतीको रूपबाट 2% जमिनमा मात्रै खेतीपाती गर्न सकिन्छ र अन्य 33% भूभाग खेतीपाती गर्न सकिँदैन। त्यहाँ उच्च हिम शिखरहरू छन् र सगरमाथा नेपाल विश्वकै सर्वोच्च शिखर सगरमाथा पनि यसै प्रदेशमा पर्छ। त्यस्तै अरू सानातिना सहर अरू त्यहाँभन्दा केही उचाइभन्दा तलका शिखरहरू पनि यस प्रदेशमा रहेका छन्। र यस्तो प्रदेशमा यस प्रदेशको उच्चतम र सुन्दर हिम टाकुराहरू रहेका छन्। सगरमाथा, कञ्चनजङ्घा, लाङटाङ, महालङ्गु, गणेश, अन्नपूर्ण, धौलागिरी, कन्जिरोवा आदि केही हिम श्रृङ्खलाहरूका उदाहरण हुन्। यस प्रदेश हावापानी ठन्डा, ओसिलो, सुक्खा किसिमको रहेको छ। त्यस्तै बायोलोजिकल एस्पेक्ट, बायोलोजिकल एस्पेक्टमा हिमाली क्षेत्रको विभिन्न किसिमका वनस्पति तथा पशुपन्छीहरू पाइन्छन्। यो हिमाली प्रदेशमा विभिन्न किसिमका वनस्पति तथा पशुपन्छीहरू यसमा पाइन्छन्। यस क्षेत्रमा उवा, जौ, तितेफापर, गहुँ, मकै आदि बाली बिरुवाहरूको खेतीपाती गरिन्छ र यस प्रदेश एकदमै वनस्पति तथा पशुपन्छीहरू पाइन्छन्। र यहाँ माथिल्लो क्षेत्रमा वनस्पतिहरू कम पाइन्छ भने तल्लो क्षेत्रमा केही फाँटहरू छन्, त्यसमा वनस्पतिहरू पाइने गर्छन्। त्यस्तै ठुला ठुला बोट बिरुवाहरू त्यति कम मात्रामा पाइन्छन्, धेरै पाइँदैन। र यस प्रदेशमा भनेको यो प्रदेश सागपात, आलु, मुला जस्ता तरकारी बालीको खेती पनि हुन्छ र स्याउ, कागती, अन्य अमिला जातका फलफुलहरू यहाँ लगाइन्छ। लेकाली वनजङ्गल र ठाउँ ठाउँमा घाँसे मैदानहरू पनि छन्। गुराँस, गोब्रे सल्लाह लगायत विभिन्न किसिमका सल्लाह, धुपी, देवदारू, भोजपत्र जस्ता बिरुवाहरू यस प्रदेशमा पाइन्छ। त्यस्तै यस प्रदेशमा 4000 मिटरभन्दा माथि रुख बिरुवाहरू पाइँदैन। यो 4000 मिटरभन्दा माथिको क्षेत्र भनेको हिम क्षेत्रहरू, हिमतालहरू, हिउँ पर्ने क्षेत्र हो र त्यसमा हिम श्रृङ्खलाहरू छन्, ठुला ठुला हिम श्रृङ्खलाहरू छन्। त्यस्तै हिउँ हिउँले भरिएको छ यो ठाउँ। त्यसैले त्यस्ता क्षेत्रमा के हुन्छ भन्दा हिउँहरू पर्ने हुनाले त्यस्ता क्षेत्रमा यस्ता किसिमका वनस्पतिहरू पाइँदैन, बोट बिरुवाहरू पाइँदैन। र यो 4000 मिटरभन्दा माथि भनेको हिम क्षेत्र, हिम शिखरहरूको क्षेत्र हो। त्यस्तै सगरमाथा क्षेत्रहरू यस 4000 मिटरभन्दा माथिका टाकुराहरू पर्छन्। त्यस्तै घोरल, हिमचितुवा, बँदेल, कालो भालु, डाँफे, मुनाल, कालिज, त्यस्तै आदि पशुपन्छीहरू यस वनजङ्गलमा रहेका छन्। हिमपात, ठन्डा, न्यून अक्सिजन जस्तो कठोर अवस्था सहन सक्ने क्षमता भएका जीवजन्तुहरू यहाँ रहन सक्छन्। जस्तो हिमपातमा पनि बाँच्न सक्ने, ठन्डामा पनि बाँच्न सक्ने, न्यून अक्सिजन कम भए पनि बाँच्न सक्ने र जस्ता क्षमता भएका जीवजन्तुहरू यहाँ रहेका छन्। र अनुवांशिक क्षमता भएका जीवजन्तुहरू जुनमा सहन सक्ने, सहनशक्ति क्षमता बढी छ, अक्सिजन नभए पनि बाँच्न सक्ने, अक्सिजन कम भए पनि बाँच्न सक्ने, हिमपात ठन्डा हिमपात भए पनि बाँच्न सक्ने, हिमपातमा कुनै असर नपर्ने, ठन्डा ठाउँमा बाँच्न सक्ने जस्ता यस्तो एकदमै यो अनुवांशिक क्षमता भएका जीवजन्तुहरू यस क्षेत्रमा रहेका छन्। यस क्षेत्रको सोसियल इकोनोमिक एस्पेक्ट कस्तो छ त भन्दाखेरि प्रदेशमा कृषिजन्य तथा उर्वर जमिनको कमी छ। यस प्रदेशमा कृषिजन्य तथा उर्वर जमिनहरू कम छ। त्यसैले यस क्षेत्रमा खेतीपाती कम हुन्छ, खेतीपाती हुन सक्दैन। त्यस्तै जलवायु ठन्डा एवं कठोर किसिमको छ। जलवायु एकदम ठन्डा छ एवं कठोर किसिमको छ, चिसो छ। हिम के भन्छ भन्दा ठन्डा, न्यून अक्सिजन, हिमपात जस्ता क्षेत्रहरू भएको ठाउँ छ। गाई बस्तु पाल्नका लागि फर्क र घाँसे मैदान प्रशस्त छन्। गाई पाल्नका लागि फर्क र घाँसे मैदानहरू प्रशस्त छन् र त्यस ठाउँमा विशेष गरेर चौरी गाईहरू पाल्ने गरिन्छ। त्यस्तै भेडा बाख्राहरू पाल्ने गरिन्छ र च्याङ्राहरू पाल्ने गरिन्छ। विशेष गरेर बाख्रा अन्तर्गत भन्ने च्याङ्रा पनि यस प्रदेशमा पाल्ने गरिन्छ। त्यस्तै जलवायु र भूगोलले गर्दा यो प्रदेश खेतीपातीको दृष्टिकोणले राम्रो छैन। यो प्रदेश खेतीपातीको दृष्टिकोणले राम्रो छैन र समय समयमा हुने हिमपातले गर्दा खेतीपाती वनस्पतिलाई राम्ररी हुर्कन र फुल्न फल्न दिँदैनन्। यो प्रदेश चौरी गाई र भेडा च्याङ्रा प्रशस्त पालन गरिन्छ। यस प्रदेशका मानिसहरूले पशुपालनलाई मुख्य पेसाको रूपमा लिएका छन्। यो प्रदेश शेर्पा, थकाली, मुगाल, गुरुङ आदि जातिका मानिसहरू बसोबास गर्छन्। यो प्रदेशका मानिसहरू बौद्ध धर्म मान्छन्, त्यस्तै पितृपूजा मान्दछन्, ल्होसार चाड मान्दछन्। र यस प्रदेशमा विशेष गरेर के गर्छन् भन्दा अब यो प्रदेशमा थकाली रहने गर्छन्। थकाली, शेर्पा, मुगल, त्यस्तै गुरुङ आदि जातिका मानिसहरू बसोबास गर्छन्। त्यस्तै समय समयमा हुने हिमपातले गर्दा खेतीपाती वनस्पति राम्रो हुर्कन, फल्न र फल्न दिँदैन। यो अब हिमपात भइरहन्छ। हिमपातले गर्दाखेरि अब खेतीपाती लाए पनि त्यो खेतीपाती वनस्पतिहरूलाई राम्रो हुर्कन, फुल्न, फल्न दिँदैन। हिमपात परिरहने हुनाले यसमा अलिक समस्या पर्छ। यो प्रदेशमा चौरी गाई र भेडा च्याङ्राहरू प्रशस्त पालन गरिन्छ। किन भन्दा यो चिसो क्षेत्रमा चौरी गाई राम्रो उत्पादन हुन्छ, राम्रो फस्टाउँछ। त्यसै भेडा च्याङ्रा, भेडा बाख्रा च्याङ्रा पनि यस प्रदेशमा पाल्न सकिन्छ। र यस प्रदेशले मानिसहरूले चौरी गाई, भेडा च्याङ्रा जस्ता पशुहरूलाई मुख्य पेसाको रूपमा लिएका छन्। त्यसैले यो प्रदेश एकदमै राम्रो छ। त्यस्तै अर्को त्यति राम्रो नभए पनि केही मात्रामा मानिसको बसोबास रहेको छ। यो प्रदेश मानिस बौद्ध धर्म मान्छन्, पितृपूजा मान्छन्, ल्होसार चाड मान्छन्। यस क्षेत्रमा मुक्तिनाथ, गोसाइकुण्ड जस्ता सांस्कृतिक सम्पदाहरू रहेका छन्। मुक्तिनाथ र गोसाइकुण्ड जस्ता सांस्कृतिक सम्पदाहरू पनि यसै क्षेत्रमा, यसै प्रदेशमा रहेका छन्।
यस क्षेत्रका मानिसको लवाइ खवाइ, पेसा, जीवनशैली आदि अरू प्रदेशमा भन्दा भिन्न किसिमको छ। अरू तराई पहाडी प्रदेशमा भन्दा यो प्रदेशका मानिसहरूको लवाइ खवाइ, पेसा, जीवनशैली आदि फरक किसिमको छ। यहाँ थेप्चे छाना भएका ढुङ्गा र काठको घर बनाउँछन्। यहाँ थेप्चे छाना भएका ढुङ्गा र काठको घर बनाउँछन्। त्यसै यस क्षेत्रमा घरको झेल ढोका साना हुन्छ। त्यसैले घरको झेल ढोका साना हुन्छन् र यस क्षेत्रमा घरको झेल ढोका साना हुन्छन्। घरको भुइँतलामा गाईबस्तु पाल्ने गरिन्छ र माथि बसिन्छ भने तलतिर गाईबस्तुहरू पाल्ने गरिन्छ र मानिसहरू बाक्लो र उनी लुगा लगाउँछन्। यहाँ अत्यन्त चिसो हुने हुनाले र त्यस्तो चिसोबाट बच्नको लागि के लगाउनुपर्छ त भन्दा बाक्लो र उनी लुगाहरू लगाउनु पर्ने हुनाले यस क्षेत्रका मानिसहरू विशेष गरेर बाक्लो र उनी लुगाहरू लगाउने गर्छन्। मानिसहरूको पेसा र पशुपालन, उनको उद्योग हिउँको व्यापार आदि गरेर यस क्षेत्रका मानिसहरूले, यस प्रदेशका मानिसहरूले जीवन निर्वाह गरेका छन्। यसरी हिमाली प्रदेशको बारेमा संक्षिप्त रूपमा यहाँ वर्णन गरिन्छ र प्रस्तुत गरिन्छ, जानकारी गराइन्छ र भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।